नमस्कार तथा हरित अभिवादन सम्पूर्ण साथीहरूमा। म आज तपाईहरूका लागि यस भिडियोमा वन संगठन सम्बन्धी सम्भावित प्रश्नहरू र यसको उत्तरहरूको अन्तिम भाग अर्थात् पाँचौं खण्ड लिएर उपस्थित भएको छु र यस भिडियोले तपाईहरूको आगामी परीक्षालाई सहयोग गर्नेछ भन्ने मैले पूर्ण आशा लिएको छु। यो भिडियो हेरेर यो भिडियो कस्तो लाग्यो यसलाई कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला यदि राम्रो लागेको खण्डमा, र मेरो च्यानल बीपी ढकाल भन्ने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र अन्य साथीहरू समक्ष समेत पुर्याइदिएर सब्सक्राइब गर्नमा सहयोग गरिदिनु होला भन्ने मैले आशा लिएको छु। र यति भन्दै म तपाईँहरूलाई हरित अभिवादनका साथ यो खण्डमा म जान चाहन्छु। यो वनरक्षकका लागि भनेर वनरक्षकको लागि भनेर तयार गरिएको यो वन सङ्गठन सम्बन्धी सम्भावित प्रश्नहरू यो भाग 5 हो र यसमा रहेका प्रश्नहरू चाहिँ वनरक्षकलाई मात्र नभएर वन सेवाका अन्य पदहरू जस्तै रेन्जर, सहायक वन अधिकृतसम्मका पदहरूमा सोधिने यो वस्तुगत प्रश्नहरूमा समेत यो एकदमै महत्त्वपूर्ण र उपयोगी रहेको मैले पाएको छु। त्यसकारण म यो अन्य सेवा समूह वन सेवा समूहको अन्य पदहरूलाई समेत यो भिडियो चाहिँ उपयोगी हुने मैले आशा राखेको छु। र म यो खण्डमा रहेका 91 देखि 115 सम्मका प्रश्नहरू र सम्भावित प्रश्नहरू र त्यसको उत्तर मैले यहाँ लिएर आएको छु। योभन्दा अगाडि म हिजो मैले राखेको भिडियो खण्ड 4 मा एकजना साथीले चाहिँ यो डिभिजन र सब डिभिजन भनेको के हो भन्ने कुरा चाहिँ सोध्नु भएको रहेछ, त्यो बुझ्नु भएको रहेछ। त्यसलाई म प्रश्न पारेर अनि अगाडि म नयाँ भिडियोमा जान चाहन्छु। जस्तो यो डिभिजन र सब डिभिजन भनेको चाहिँ के हो भन्दाखेरि वन व्यवस्थापनको युनिटहरू हुन्। जस्तो अब यो एउटा यो जिल्ला भयो, मानौ यो चाहिँ दाङ जिल्ला भयो, दाङकै उदाहरण दिएँ मैले, किन भन्दा दाङ जिल्ला यो भयो भने दाङ जिल्लामा के छ भन्दाखेरि हाम्रो दुईवटा डिभिजन वन कार्यालयहरू छन्। जस्तो अब यहाँ के छ भन्दाखेरि दुईवटा डिभिजन छ। मानौ यो एउटा मैले रफ फिगर मात्र बनाएर देखाएँ तपाईँहरूलाई। यो चाहिँ हाम्रो के हो भन्दाखेरि दाङको दाङ डिभिजन हो मानौ, हैन, यो दाङ डिभिजन हो भने यो चाहिँ देउखुरी डिभिजन हो, एउटा उदाहरण मात्र हो, यो ठ्याक्कै यस्तै हुनुहुन्छ त देउखुरी, हैन, देउखुरी डिभिजन हो यो, हो देउखुरी डिभिजन हो। भनेपछि यो दुईटा डिभिजन छ। यो डिभिजन मध्येको पनि के हुन्छ भन्दाखेरि त अब एउटा मुख्य कार्यालय हुनु पर्यो कि यो सबै यो पुरै एरियालाई हेर्ने। जस्तो के हुन्छ यसको पुरै व्यवस्थापन गर्ने कार्यालय भनेको यो एउटा यो भयो, अर्को चाहिँ के भयो भन्दाखेरि यो भयो हो। यो दुईटालाई एक एकवटा यो दुईटालाई हेर्ने दुईटा एक ठाउँमा के हुन्छ भन्दाखेरि यो डिभिजन वन कार्यालय एउटा हुन्छ, यो चाहिँ डिभिजन वन कार्यालय चाहिँ यहाँ एउटा कुनै ठाउँमा जस्तो दाङको यो दाङको चाहिँ हाम्रो घोराईमा छ भने देउखुरीको चाहिँ लम्बाइमा छ है। डिभिजन चाहिँ के हुने भयो, एउटा चाहिँ डिभिजन हुने भयो के, यो डिभिजन एक एकवटा भयो, यो कुनै एक ठाउँमा हुन्छ। मानौ यहाँनिर यो डिभिजन कार्यालय भयो, यो चाहिँ यहाँनिर डिभिजन वन कार्यालय भयो, होइन। अब यहाँ चाहिँ यो जिल्लामा त के छ त भन्दाखेरि यहाँ त के थुप्रै के छ भन्दाखेरि जङ्गलहरू छ। यो डिभिजन वन कार्यालय यहाँ भएको एउटा डिभिजन वन कार्यालयले मात्र के गर्छ भन्दाखेरि सबैलाई हेर्न सक्दैन। त्यही भएर यहाँ विभिन्न ठाउँ उसमा चाहिँ यसलाई विभाजन गरिन्छ कि यो 1 2 3 4 5, ल एउटा यहाँ यसलाई 1 भनौँ, यसलाई 2 भनौँ, होइन, एउटा उदाहरण मात्र हो यो 3 4 5 6, अब मानौ यहाँ यो 7 भयो, यो चाहिँ 8 भयो। यसरी चाहिँ के गरिन्छ भन्दाखेरि विभिन्न यो उसमा बाँडिन्छ कि यो भागमा बाँडिन्छ। यसलाई वन जङ्गलको क्षेत्र अनुसार सकेसम्म सबै वन जङ्गल सबै क्षेत्रको चाहिँ वन जङ्गल चाहिँ उति उति नै एरिया पर्ने गरी यसरी बाँडिसकेपछि यो एउटा चाहिँ के भयो भन्दाखेरि सब डिभिजन भयो कि यो एउटा क्षेत्र हेर्ने चाहिँ के भयो सब डिभिजन भनेको डिभिजनको सब गरेको के भनेको बाँडिएको त्यो व्यवस्थापन गर्नको लागि हेर्नको लागि चाहिँ के गरिन्छ भन्दाखेरि यहाँ एउटा छुट्टै कार्यालय हुन्छ।
यहाँ चाहिँ एउटा छुट्टै कार्यालय हुन्छ। यसले कति एरिया हेर्छ त भन्दाखेरि यसले हेर्ने भनेको चाहिँ यति एरिया मात्र हुन्छ कि यति एरिया मात्र यसले चाहिँ हेर्छ। यो एरियाभित्रको वन संरक्षणको काम, वन व्यवस्थापनको काम, वनका अन्य कामहरू, काठ सङ्कलन, कटानी, मुछानी, ढुवानी सबै काम गर्ने काम चाहिँ यो एउटा सानो एरियामा चाहिँ यहाँ भएको कार्यालयले गर्छ। यो भनेको चाहिँ सब डिभिजन हो। यो सब डिभिजन अब मैले तराईको यो लुम्बिनी प्रदेशमा भएको तराईको सब डिभिजन वन कार्यालयको उदाहरण दिएँ। त्यसकारण त्यो सब डिभिजन वन कार्यालयमा एकजना सब हुन्छ, एसिस्टेन्ट फरेस्ट अफिसर भनेर भन्छ होइन, सब हुन्छ। त्यसपछि एकजना चाहिँ रेन्जर हुन्छ र छजना चाहिँ के हुन्छ भन्दाखेरि वन रक्षकहरूको दरबन्दी रहेको हुन्छ। यसरी चाहिँ के हुन्छ त्यो हुन्छ भने यो डिभिजन वन कार्यालयमा चाहिँ के हुन्छ त भन्दा यहाँ डिभिजन वन कार्यालयमा चाहिँ डिएफओ अर्थात् डिभिजनल वन अधिकृत हुन्छ यसको प्रमुख, र यसले चाहिँ यो आठवटै सब डिभिजनहरूलाई चाहिँ यसले चाहिँ निरीक्षण गर्ने, मोनिटरिङ गर्ने, त्यसको चाहिँ अनुगमन गर्ने, त्यहाँ उनीहरूलाई चाहिँ काम कसरी गर्ने, के गरी गर्ने भनेर सहयोग गर्ने, उनीहरूको चाहिँ काममा चाहिँ प्राविधिक सहयोगहरूदेखिबाट अन्य कानुनी सबै कुराको चाहिँ यो डिभिजन वन कार्यालयले चाहिँ के गर्छ, समन्वय गर्ने कामहरू गर्छ। यसरी यो डिभिजन भनेको चाहिँ यो डिभिजनभरिको होल रूपमा त्यसको व्यवस्थापन, संरक्षण र अन्य काम क्रियाकलापहरू गर्ने काम यसले गर्दछ भने सब डिभिजन भनेको चाहिँ एउटा त्यो क्षेत्रको, त्यो डिभिजनको एउटा सानो क्षेत्रलाई चाहिँ हेर्ने एउटा अफिस हो। यसरी यसले चाहिँ यसमा चाहिँ किन यो सब डिभिजन वन कार्यालयहरूमा चाहिँ आर्थिक अधिकार भनेको यहाँबाट तलब खाने, भत्ता खाने, यताउति काम केही हुँदैन। यसको लागि चाहिँ यहाँबाट के हुन्छ भन्दा यो डिभिजन वन कार्यालयमै जानुपर्छ। यो यहाँ कार्यरत कर्मचारीहरूको तलबको कुराहरू, अन्य आर्थिक कुराहरू चाहिँ डिभिजन वन कार्यालयलाई मात्र अधिकार छ, यो सब डिभिजनहरूलाई चाहिँ अहिलेसम्म छैन। त्यसकारण यो र यो भनेको चाहिँ डिभिजन र यो भनेको चाहिँ डिभिजन र सब डिभिजनमा चाहिँ तपाईँहरूले सायद अब बुझ्नुभयो होला। यो डिभिजनको एउटा शाखाको रूपमा, शाखा भने जस्तै यो चाहिँ के भन्दाखेरि सब डिभिजन वन कार्यालय हो। यो एउटा सानो क्षेत्रको वनको व्यवस्थापन संरक्षण गर्नको लागि चाहिँ स्थापना गरिएको। डिभिजन भनेको चाहिँ त्यो डिभिजनभरिको होल रेस्पोन्सिबिलिटी, त्यसको अधिकार दायित्व चाहिँ त्यसको हुन्छ, डिभिजनको हुन्छ भने त्यसलाई चाहिँ विभाजन गरेर सानो सानो क्षेत्रमा अब यो एक भित्र पर्ने एकको हुन्छ, यो दुई भित्र पर्ने दुईको हुन्छ, अर्को तिनको तिन, यसरी चाहिँ छुट्टा छुट्टै हुन्छ। यसरी बुझ्नुभयो होला भन्ने मैले आशा लिएको छु। यसरी यो डिभिजन र सब डिभिजन चाहिँ को चाहिँ कुरा मैले तपाईँहरूलाई राखेँ। यसमा बुझ्नुभयो नै भन्ने मैले आशा लिएको छु र म प्रश्नहरूमा जान चाहन्छु। जुन 91 नम्बरको प्रश्न चाहिँ हाम्रो यस प्रकार रहेको छ। हाल वन तथा वातावरण मन्त्रालयमा सचिव कुन सेवा समूहको र कुन तहको रहने व्यवस्था रहेको छ? वन तथा वातावरण मन्त्रालय छ हाम्रो केन्द्रीय स्तरको, त्यसमा चाहिँ एकजना सचिव हुनुहुन्छ जुन चाहिँ प्रशासनिक प्रमुखको रूपमा काम गर्नुहुन्छ। उहाँ चाहिँ कुन सेवा समूहको र कुन तहको हुने व्यवस्था छ भनेर यो प्रश्नले सोधेको छ र यसको सम्भावित उत्तरहरू यस प्रकार रहेका छन्। ए प्रशासन सेवा राजपत्राङ्कित विशिष्ट श्रेणीको, बी वन सेवा राजपत्राङ्कित विशिष्ट श्रेणीको, सी कृषि सेवा राजपत्राङ्कित विशिष्ट श्रेणीको र डी कृषि तथा वन सेवा क्लस्टर राजपत्राङ्कित विशिष्ट श्रेणी। यसरी एबिसिडी मध्ये यसको सही जवाब के होला त साथीहरू, एकपटक सोच्नुहोस्। चारवटा उत्तरहरूमध्ये एउटा जवाफ तपाईँहरू छान्नुहोस्। म केही समयमा तपाईँहरूको लागि यसको उत्तर बताउनेछु। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाब छानिसक्नु भएको छ र मैले यसको सही जवाब राख्न गएँ र यसको सही जवाब रहेको छ डी कृषि तथा वन सेवा क्लस्टर राजपत्राङ्कित विशिष्ट श्रेणी। हाल कायम रहेको अथवा अहिले कायम रहेको व्यवस्था अनुसार चाहिँ यो सचिवहरूमा चाहिँ के गरेको छ भन्दाखेरि विभिन्न क्लस्टरहरू बनाएको छ। इन्जिनियरिङ क्लस्टर, प्रशासन क्लस्टर, कृषि तथा वन सेवा क्लस्टर, यसरी चाहिँ क्लस्टर क्लस्टर बनाइएको छ। यसरी क्लस्टर विभाजन गर्दा यो हाम्रो कृषि तथा वन सेवा, यो कृषि र वन सेवा दुइटैलाई मिलाएर एउटा कृषि तथा वन सेवा क्लस्टर बनाइएको छ। त्यो क्लस्टरबाट राजपत्राङ्कित विशिष्ट श्रेणीको व्यक्ति चाहिँ सचिव हुने व्यवस्था रहेको छ। र म प्रश्न नम्बर 92 मा जान चाहन्छु जुन यस प्रकार रहेको छ। साबिकको वन विभागको हालको नाम के हो? पहिला हामी जुन वन विभाग भनेर भन्थ्यौँ, 2075 सालको असार 32 गतेसम्म चाहिँ त्यो वन विभागको नामले परिचित थियो भने 2075 साल साउन 1 गतेदेखि चाहिँ त्यसको नाम परिवर्तन भएको छ। 75 32को 3/32को निर्णयअनुसार यो परिवर्तन भएको छ र यसको नाम चाहिँ के हो भनेर प्रश्नले सोधेको छ र यसको सही जवाफ के होला त? सम्भावित उत्तरहरू यस प्रकार रहेका छन् साथीहरू। एकपटक हेरौँ। ए वन तथा वातावरण विभाग, बी वन तथा वनस्पति विभाग, सी वन तथा भूसंरक्षण विभाग र डी वन अनुसन्धान तथा वन अनुसन्धान विभाग। एबिसिडी मध्ये यसको सही जवाफ के होला त साथीहरू? मलाई लाग्छ पक्कै पनि यसभन्दा अगाडिको तपाईँहरूले मैले वन सङ्गठन सम्बन्धी बनाएका 3वटा भिडियोहरू र योभन्दा अगाडिको 4वटा सम्भावित प्रश्नहरूको भिडियो तपाईँहरूले राम्रोसँग हेर्नुभएको छ भने यसको जवाफ चाहिँ तपाईँहरूलाई सहिलेसित दिन सक्नुहुन्छ। मैले यति बताइराख्दा तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाफ छानिसक्नुभयो होला भन्ने मलाई लागेको छ र यदि तपाईँहरूले सीलाई छान्नुभएको छ भने तपाईँहरू एकदमै सही हुनुहुन्छ। र अहिले हाल चाहिँ वन तथा भू संरक्षण विभाग भनिन्छ साबिक पहिलाको वन विभागलाई, र यो वन विभाग र पहिला भएको भू तथा जलाधार संरक्षण विभाग, यो दुईटा विभागहरूलाई चाहिँ सङ्घीयता लागू भइसके पश्चात वनको सङ्गठन चाहिँ हाम्रो प्रदेशमा गइसके पश्चात यो एउटा समन्वय गर्ने कार्यालयको रूपमा र वन तथा भू तथा पहिलाका जिल्ला भू संरक्षण कार्यालयहरू खारेज भइसके पश्चात भू तथा जलाधार संरक्षण विभाग पनि खारेज भयो। त्यही 332कै निर्णयले खारेज भयो। भइसकेपछि यो दुईटा विभागलाई तत्कालीन वन विभाग र भू तथा जलाधार संरक्षण विभागलाई मिसाएर नेपाल सरकारले के बनायो भन्दा वन तथा भू संरक्षण विभाग भनेर नामाकरण गरेको छ। यसरी हाल चाहिँ पहिलाको वन विभागलाई चाहिँ दुईटा विभाग मिलाएर वन तथा भू संरक्षण विभाग बनिन्छ। त्यसैले यसको सही जवाब सी रहेको छ। र प्रश्न नम्बर 93 यस प्रकार रहेको छ। हाल डिभिजन वन कार्यालयको नाम 75 साल श्रावणभन्दा पहिले के थियो त? यो डिभिजन वन कार्यालय भनेर अहिले चाहिँ छ जुन 84वटा, त्यसमध्ये त्यसको नाम चाहिँ पहिला के थियो भन्ने कुरा गरिएको छ र यसको सही सम्भावित उत्तरहरू यस प्रकार रहेका छन्। ए सेक्टर वन कार्यालय, बी जिल्ला वन कार्यालय, सी सर्कल वन कार्यालय, डी रेन्ज पोस्ट। एबिसिडी मध्ये यसको सही जवाब के होला त साथीहरू? यो पनि सङ्घीयता पश्चात चाहिँ नयाँ बनेर विभिन्न डिभिजन वन कार्यालयहरू बनेका छन् र त्योभन्दा अगाडि चाहिँ यो डिभिजन वन कार्यालयकै जस्तो काम गर्ने एउटा निकाय थियो कि त्यसको नाम चाहिँ के हो भनेको हो। तर त्यो क्षेत्रफल र एरियाको हिसाबमा चाहिँ अहिले 5-7वटा जिल्लाहरूमा चाहिँ यो डिभिजन वन कार्यालयहरू चाहिँ परिवर्तन भयो भनेको अब त्यो पहिलाको अवस्थामा त्यो कार्यालय त्यो एउटा जिल्लालाई पुरै त्यो कार्यालय हेर्थ्यो भने अहिले 6-7वटा जिल्लाहरूमा 7वटा जिल्लाहरूमा चाहिँ जस्तो चाहिँ उदयपुर, मकवानपुर, सिन्धुली, त्यसपछिबाट गएर कपिलवस्तु, दाङ र कैलाली 6वटा जिल्लाहरूमा चाहिँ त्यो दुई दुईवटा डिभिजन बनेको छ। पहिला चाहिँ एउटै थियो, तर काम गर्ने उनीहरूको काम गराइ र कर्तव्य चाहिँ एउटै हो, तर क्षेत्र मात्र अलिकति फरक भएको, तर अरूमा चाहिँ सबै त्यही छ। यति भन्दासम्म तपाईँहरूले एउटा सही प्रश्न यसको उत्तर छानिसक्नुभयो होला र म विलम्ब नगरी यसको उत्तर बताउन चाहन्छु र यसको उत्तर सही उत्तर रहेको छ बी जिल्ला वन कार्यालय। पहिला चाहिँ हामी जिल्ला वन कार्यालय भन्थ्यौँ र जुन हाम्रो राजनीतिक एउटा चाहिँ सिमाना थियो जिल्लाहरूको, त्यही सिमाना अनुसार नै यो जिल्ला वन कार्यालयको नामहरू रहेका थिए। अहिले त्यो जिल्ला वन कार्यालयको नामलाई चाहिँ हामीले डिभिजन वन कार्यालय भनेका छौँ र प्रायः जसो सबै उही नै छन्। मैले अघि भनेको 6वटा बाहेक सबैमा चाहिँ उही उसमा रहेको छ, नाम चाहिँ यसरी फेरिएको छ, डिभिजन वन कार्यालय भनिन्छ अहिले हाल चाहिँ है। र प्रश्न नम्बर 94 यस प्रकार रहेको छ। रेड कार्यान्वयन केन्द्र कुन निकाय अन्तर्गत पर्दछ? एउटा रेड कार्यान्वयन केन्द्र भन्ने अफिस छ काठमाडौँमा। यो चाहिँ के हो भन्दा यसले चाहिँ विशेषतः वनमा कार्बन व्यापार सम्बन्धी र वनको यो कार्बन व्यापार सम्बन्धीका कुराहरूलाई चाहिँ यसले हेर्ने गर्छ। रेड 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 र रेड प्लस भनेर होइन। यसरी चाहिँ यसको यो कुन निकाय अन्तर्गत पर्छ भनेर यसले सोधेको छ र यसको सम्भावित उत्तरहरू यस प्रकार रहेका छन्। ए अर्थ मन्त्रालय, बी वन तथा वातावरण मन्त्रालय, सी राष्ट्रिय योजना आयोग, डी गृह मन्त्रालय। एबिसिडी मध्ये के होला त? यो रेड कार्यान्वयन केन्द्रले चाहिँ अहिले हाम्रो चाहिँ के गरिरहेछ भन्दाखेरि चाहिँ विभिन्न किसिमको वनका प्रतिवेदनहरू, रिपोर्टहरू बनाउने कामहरू गर्छ, जुन चाहिँ हाम्रो यो कार्बन व्यापारमा वन जङ्गललाई हुर्काए बापत, वन जङ्गललाई हामीले हुर्कायौँ होइन, कुनै पनि एउटा चाहिँ वन जङ्गललाई हुर्काएर त्यसलाई राम्रो गराए बापत त्यो वन जङ्गलले चाहिँ वातावरणमा हुने जुन जो कार्बनलाई सोसेर माटोमा र आफ्नो रुखहरू रुख बिरुवाहरूले सोसेर राख्ने गर्छ त्यो बापत। र अर्को चाहिँ हाम्रो वन जङ्गल चाहिँ एकदमै खराब भएको थियो, डिग्रेडेड थियो भनेको खराब थियो, जङ्गलहरू थिएन, त्यो जङ्गललाई त्यो ठाउँमा चाहिँ हामीले के गर्यौँ भने त्यसलाई हुर्कायौँ, प्लान्टेसन गऱ्यौँ अथवा त्यसलाई संरक्षण गरेर रुख बिरुवाहरू हुर्कायौँ। यसरी चाहिँ त्यो हुर्केको रुख बिरुवाहरूले चाहिँ हाम्रो कार्बनहरूलाई चाहिँ के गर्यो, वातावरणमा आउने उत्सर्जन हुने कार्बनलाई चाहिँ सोसेर राखिदियो माटोमा र बिरुवामा भने यसलाई चाहिँ हामी रेड प्लस भन्छौँ भने अघि पहिलो भनेकोलाई रेड भन्छौँ होइन। यसरी यो क्रियाकलापहरूको कामहरू चाहिँ यसले गर्छ र यो कुन अन्तर्गत पर्छ भन्ने कुरा भनेर यस प्रश्नलाई सोधेको छ र यसको सम्भावित उत्तर एउटा तपाईँहरूले छानिसक्नुभयो होला। मैले यति यो रेडको बारेमा अलिकति केही संक्षिप्त विवरण बताइराख्दा र यसको सही जवाफ रहेको छ बी वन तथा वातावरण मन्त्रालय। यो चाहिँ वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको एउटा निकाय हो र यसमा चाहिँ सहसचिव वन सेवा राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव चाहिँ यसको कार्य प्रमुख हुने व्यवस्था छ केन्द्र प्रमुखको रूपमा र अघि मैले भनेको कामहरू यसले गर्छ। र प्रश्न नम्बर 95 चाहिँ यस प्रकार रहेको छ।
हालको भू तथा जलाधार व्यवस्थापन कार्यालयको यस अघिको नाम के थियो? अघि पनि भनिन, अहिले चाहिँ यो लुम्बिनी प्रदेशको कुरा गर्दा दुईवटा मात्र भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू रहेको छ। यो संहिता लागू हुने क्रममा जुन एउटा सङ्गठन बनाइयो, त्यो सङ्गठन बनाउँदाखेरि चाहिँ प्रत्येक यो प्रदेश सातवटै प्रदेशहरू चाहिँ दुई दुईवटा चाहिँ यो भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू स्थापना गरिएको थियो। र अब पछि अहिलेसम्म त बनिसकेका छैनन्, सबै प्रदेशहरूले चाहिँ आफ्नो आफ्नो नयाँ साङ्गठनिक ढाँचा बनाउने काम भइरहेको छ, त्यसमा चाहिँ नयाँ किसिमको प्रस्ताव आउला। हालको व्यवस्था अनुरूप चाहिँ मैले भने र यसको सम्भावित उत्तरहरू यस प्रकार रहेका छन्। ए भूजलाधार कार्यालय, बी जिल्ला भूसंरक्षण कार्यालय, सी भूसंरक्षण कार्यालय, डी जल उत्पन्न कार्यालय। एबिसिडी मध्ये के होला त? यो 2075 साल जुन साउन 1 गते अगाडि चाहिँ भू तथा जलाधार संरक्षण विभाग थियो, त्यो विभाग अन्तर्गत चाहिँ स्थायी र अस्थायी कार्यालयहरू भनेर 60 भन्दा बढी जिल्लाहरूमा चाहिँ यी कार्यालयहरू फैलिएका थिए। हेर्नुहोस्, त्यो कार्यालयको नाम चाहिँ के हो भनेर यो प्रश्नले सोधेको हो। र यति भन्दासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाफ छानिसक्नु भएको होला र यसको सही जवाफ रहेको छ बी जिल्ला भूसंरक्षण कार्यालय। त्यो बेलामा चाहिँ जिल्ला भूसंरक्षण कार्यालय भन्थ्यो, जसरी जिल्ला वन कार्यालय भने जस्तै जिल्ला भूसंरक्षण कार्यालय भनिन्थ्यो र यी जिल्ला भूसंरक्षण कार्यालयहरू चाहिँ तत्कालीन भू तथा जलाधार संरक्षण विभाग अन्तर्गत रहेका थिए। र प्रश्न नम्बर 96 यस प्रकार रहेको छ। हाल वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा संस्थानहरू कार्यरत रहेका छन् भनेको वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा संस्थानहरू छन् भनेर सोधेको हो। र यसको सम्भावित उत्तरहरू यस प्रकार रहेको छ। ए 1, बी 2, सी 6 र डी 5। एबिसिडी मध्ये यसको सही जवाफ के होला त? एकपटक अनुमान लगाउँ साथीहरू, म केही समयमा यसको सही जवाफ तपाईँहरूलाई बताउने छु। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाफ बताइसक्नुभयो होला र यसको सही जवाफ रहेको छ बी 2। यसको सही जवाफ चाहिँ बी 2 रहेको छ। दुई मध्ये एउटा नेपाल वन पैदावार निगम लिमिटेड भनेर एउटा रहेको छ, जुन चाहिँ पहिला हाम्रो के थियो भन्दाखेरि TCN, timber corporation of Nepal भनिन्थ्यो। त्यो टिसिएनले गर्ने काम चाहिँ अहिले नेपाल वन पैदावार निगम लिमिटेडले गर्ने गरेको छ। र मैले पहिला पनि यो कुरा चाहिँ तपाईँहरूलाई पहिलाको भिडियो हेर्नु भएको थियो भने बताएको थिएँ, यो टिम्बर कर्पोरेसन चाहिँ कसरी बन्यो भन्दाखेरि यो टिम्बर कर्पोरेसन बनाउँदाखेरि चाहिँ सरी यो वन पैदावार निगम लिमिटेड बनाउँदाखेरि चाहिँ के गरिएको थियो भन्दाखेरि पहिलाको टिम्बर कर्पोरेसन र हाम्रो एउटा चाहिँ वन यो ऊ छ के कस्तो के भन्दाखेरि सागरनाथ, त्यसपछि सागरनाथ वन विकास परियोजना, अनि त्यसपछि एउटा गएर रतुवामाई वन विकास परियोजना, दुईवटा वन विकास परियोजनाहरूलाई हेर्ने एउटा अफिस छ। त्यो दुईवटा अफिसलाई मिलाएर चाहिँ हामीले के बनाएको थियो भन्दाखेरि वन संरक्षण त्यो समिति, दुईवटा समिति, त्यो वन विकास समिति एउटा चाहिँ थियो सागरनाथ वन विकास परियोजनाहरूलाई हेर्ने दुईवटालाई मिलाएर चाहिँ यो दुईवटाको काम चाहिँ एउटै प्रकृतिको भयो र यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा अफिस बनाउनु पर्यो भनेर चाहिँ नेपाल वन पैदावार निगम लिमिटेड बनायो, नेपाल वन पैदावार निगम लिमिटेड बनाइएको थियो। र अर्को चाहिँ हाम्रो जडीबुटी उत्पादन तथा व्यवस्थापन कम्पनी भन्ने सन्चोहरू यस्तो उत्पादन गर्ने जुन यो काठमाडौँमा रहेको छ, अहिले त्यस्तै किसिमका विभिन्न किसिमको औषधिहरू उत्पादन गर्छ। यसरी दुईवटा चाहिँ रहेको छ। यसको सही जवाफ चाहिँ 2 हो। र अब प्रश्न नम्बर 97 यस प्रकार रहेको छ। राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष र संरक्षित क्षेत्रहरूको व्यवस्थापनको जिम्मेवारी कुन विभागमा रहेको छ? र यसको सम्भावित उत्तरहरू यस प्रकार रहेका छन्। ए वातावरण विभाग, बी वन तथा भूसंरक्षण विभाग, सी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, डी वनस्पति विभाग। एबिसिडी मध्ये यसको सही जवाफ के होला त? तपाईँहरूले यदि पहिलाका भिडियोहरू सबै हेर्नुभएको छ भने यसको सही जवाफ एकदमै सजिलैसित थाहा हुन्छ। र यसमा यो राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, संरक्षित क्षेत्र भनेर जुन भनिएको छ सो अनुरूप पनि यहाँ दिएका चारवटा मध्ये एउटा सजिलैसित अनुमान लगाउन सक्नुहुनेछ। र त्यसकारण म विलम्ब नगरी यसको उत्तर बताउन गएँ र यसको सही जवाफ चाहिँ सी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत 20वटा संरक्षित कार्यालयहरू छन्। राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष र संरक्षण क्षेत्रहरू गरेर र यसरी ती 20वटा कार्यालयहरू मार्फत चाहिँ यो सबै व्यवस्थापन र जिम्मेवारीको काम हुन्छ भने त्यसको ओभरअल रेस्पोन्सिबिलिटी चाहिँ कसको रहेको छ भन्दाखेरि यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको रहेको छ र यसका सम्पूर्ण यसको अनुगमन, निरीक्षण र तिनीहरूलाई पृष्ठपोषण गर्ने काम चाहिँ यो विभागले ती कार्यालयहरूलाई गर्ने गर्दछ। र प्रश्न नम्बर 98 चाहिँ यस प्रकार रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत कतिवटा प्राणी उद्यानहरू रहेका छन्?
हाल चाहिँ यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले चाहिँ यो विभिन्न ठाउँमा चाहिँ नेपालका विभिन्न ठाउँमा प्राणी उद्यान बनाएको चलाइरहेको छ र दुईवटा चाहिँ सरी अहिले चाहिँ यिनीहरूले चाहिँ के गरिरहेछन् भन्दाखेरि कार्यालय स्थापना गरेर तयार गरिरहेको छ। कतिवटा छन् भनेर यसो सोधेको हो। र अन्य नेपालका अन्य ठाउँमा पनि बनाउनको लागि चाहिँ यो प्राणी उद्यानहरू स्थापना गर्नुपर्छ, प्रत्येक प्रदेशमा एक एकवटा प्राणी उद्यान बनाउनुपर्छ भन्ने उद्देश्यका साथ अन्य स्थानहरूको पनि यो सर्वेक्षण र त्यसको फिजिबिलिटी स्टडी भनौँ न, सम्भाव्यता अध्ययन भइरहेको छ। तर हाल चाहिँ कति ठाउँमा चाहिँ निकुञ्ज विभाग अन्तर्गत चाहिँ छ भन्ने प्रश्नले सोधेको छ। यसको सम्भावित उत्तरहरू रहेको छ ए 2, बी 1, सी 3 र डी माथिका कुनै पनि होइन। एबिसिडी मध्ये यसको सही जवाफ के होला त? साथीहरूले सायद अनुमान पनि लगाइसक्नुभयो होला एबिसिडी मध्ये, र धेरैजनालाई थाहा पनि छ होला। पहिलाको मैले वन सङ्गठन सम्बन्धी दोस्रो भिडियो भन्ने जुन राखेको छु, एउटा नेपालमा वन विकासको क्रम, दोस्रो वन सङ्गठनका केन्द्रीय कार्यालयहरू, तेस्रोमा चाहिँ लुम्बिनी प्रदेशको सङ्गठन भनेर हालेको छु। त्योमध्ये दोस्रो भिडियो हेर्नुभएको छ भने एकदमै राम्रोसँग तपाईँहरूलाई थाहा हुन्छ र यसको सही जवाफ रहेको छ ए 2। हाल चाहिँ दुईवटा रहेका छन्। एउटा चाहिँ हाम्रो भक्तपुरमा चाहिँ सूर्यविनायक प्राणी उद्यान भनेर रहेको छ भने अर्को हाम्रो तनहुँमा चाहिँ कहाँ के छ भन्दाखेरि यो भानुभक्त प्राणी उद्यान भनेर रहेको छ। यसरी दुईवटा रहेको छ। तपाईँहरूलाई कहिलेकाहीँ नाम पनि सोध्न सक्छ। मैले अघि भनिहालेँ सूर्यविनायकको प्राणी उद्यान भक्तपुरको र अर्को चाहिँ भानुभक्त प्राणी उद्यान तनहुँ। र यसको लागि चाहिँ यसको डिटेल्स र एकदमै विस्तृत रूपमा सुन्नको लागि चाहिँ तपाईँहरूले मैले तयार पारेर हालेको दोस्रो भिडियो वन केन्द्रीय सङ्गठन वन सङ्गठन अन्तर्गत केन्द्रीय वन सङ्गठनका निकायहरू भन्ने भिडियो हेर्नु हुन म अनुरोध गर्दछु। र प्रश्न नम्बर 99 यस प्रकार रहेको छ। तलका मध्ये कुन संरक्षण क्षेत्रको व्यवस्थापन समुदायद्वारा हुँदै आएको छ भनेको तलका मध्ये तल दिए यहाँ सोधिएको छ। सम्भावित उत्तरहरू म राख्दैछु। ए मनास्लु संरक्षण क्षेत्र, बी कञ्चनजङ्घा संरक्षण क्षेत्र, सी अन्नपूर्ण संरक्षण क्षेत्र र डी गौरीशङ्कर संरक्षण क्षेत्र। एबिसिडी मध्ये यसको सही जवाफ के होला त? यो कुन चाहिँ संरक्षण क्षेत्रलाई चाहिँ जनताहरूले नै संरक्षण र व्यवस्थापन गर्दै आएका छन्? यो प्रश्न पहिला पनि वनरक्षक वा सिनियर गेम स्काउटमा सोधिसकेको प्रश्न हो र ती भिडियोहरू मैले बनाएर पहिला हालिसकेको छु। तपाईँहरूले पहिला त्यो भिडियोहरू भएको छ भने यसको मैले चाहिँ एउटा यो कसरी स्थापना भयो, कहिले स्थापना भयो र यसको चाहिँ स्थापना पछि के के घटनाहरू घटे भन्ने कुराहरू पनि भनेको छु। त्यसकारण विलम्ब नगरी यसको म उत्तर बताउन गएँ। तपाईँहरूले सायद एबिसिडी मध्ये एउटा छानिसक्नुभयो होला र तपाईँहरू यस प्रश्नको जवाफमा एकदमै सही हुनुहुन्छ भन्ने पनि मलाई लाग्दछ र यसको सही जवाफ रहेको छ बी कञ्चनजङ्घा संरक्षण क्षेत्र। र यो संरक्षण क्षेत्रको स्थापना चाहिँ 2063 साल कहिले भएको, यो परिषदलाई कहिले हस्तान्तरण गरिएको भन्दाखेरि 2063 साल असोज 6 गते गरिएको हो। 6 गते हस्तान्तरण पश्चात 7 गते सम्पूर्ण व्यक्तिहरू फर्किने क्रममा 24 जना नेपाल वन सेवाका विभिन्न विशिष्ट श्रेणीका विभिन्न विशिष्ट श्रेणी लगायत सचिव स्तरका कर्मचारीहरू, वन क्षेत्रका अन्य लवस्थित व्यक्तिहरू र नेपालको एकदमै भौगोलिक क्षेत्रहरूसँग रुचि भएर नेपाल सम्बन्धी अध्ययन अनुसन्धान गर्नुभएका हाम्रो डाक्टर हर्क गुरुङ लगायतका 24 जना पत्रकारहरू लगायत 24 जनाको चाहिँ यो घुन्सा भन्ने ठाउँमा ताप्लेजुङको घुन्सामा हेलिकप्टर दुर्घटना 2 जना राज्य मन्त्री स्तरका राज्य मन्त्री र उहाँको श्रीमती सहित व्यक्तिको मृत्यु भएको थियो, जसको सम्झनामा हामीले चाहिँ संरक्षण दिवस भनेर प्रत्येक असोज 7 गतेलाई मनाउने गर्छौँ। यही संरक्षण क्षेत्र घोषणाको क्रममा हो। मैले फेरि पनि यसको केही कुराहरू नयाँ व्यक्तिहरूको लागि भनेर राखेँ र म प्रश्न नम्बर 100 मा जान चाहन्छु, जुन यस प्रकार रहेको छ। हाल राष्ट्रिय प्रकृति संरक्षण कोष एनटिएनसीद्वारा कतिवटा संरक्षण क्षेत्रहरूको व्यवस्थापन हुँदै आइरहेको छ र यसको सम्भावित उत्तरहरू रहेका छन् ए एउटा, बी दुईटा, सी चारवटा र डी तीनवटा। एबिसिडी मध्ये यसको सही जवाफ के हो त साथीहरू? एकचोटि अनुमान लगाउनुहोस्। मैले राखेको तपाईँहरूलाई राखेको दोस्रो भिडियो जुन वन सङ्गठनको केन्द्रीय स्तरका संरचनाहरू भनेको थिएँ, त्यो सुन्नुभएको छ भने तपाईँहरूलाई यसको सही जवाफ पक्कै नै थाहा छ र यसको सही जवाफ यति भन्दासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा छानिसक्नु भएको होला र पहिलो त्यो क्रममा मैले एकदम राम्रोसँग भनेको छु र यसको सही जवाफ चाहिँ के रहेको छ भन्दाखेरि यसको सही जवाफ चाहिँ डी 3 रहेको छ। हाल यो राष्ट्रिय प्रकृति संरक्षण एनटिएनसी अर्थात् nature conservation for NTNC, national conservation of national trust भन्छ, nature conservation of national trust भनेर भन्छ होइन, राष्ट्रिय प्राकृतिक संरक्षण कोष। र यसले चाहिँ तिनवटा संरक्षित क्षेत्रहरू, संरक्षण क्षेत्रहरूको चाहिँ व्यवस्थापन गर्दै आएको छ, जुन चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र, त्यसपछि गएर मनास्लु र अर्को चाहिँ गौरीशङ्कर संरक्षण क्षेत्रको यसले संरक्षणको काम गर्दै आइरहेको छ।
र म प्रश्न नम्बर 101 मा जान चाहन्छु, जुन यस प्रकार रहेका छ। कहिलेबाट नेपाली सेना राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षकको संरक्षणमा तैनात भएको भनेको हाल चाहिँ विभिन्न राष्ट्रिय निकुञ्ज तथा उसमा संरक्षण क्षेत्रहरूमा चाहिँ यो नेपाली सेनाहरूले चाहिँ के गरिरहेको छ भन्दाखेरि संरक्षणको काम गरिरहेछन्। र यो नेपाली सेनाले नै संरक्षणमा यदि सहयोग नगरे भए संरक्षणमा धेरै नै चुनौतीहरू आउने थिए। र यो कुन सालदेखि चाहिँ संरक्षणमा लागेको हो भन्ने कुरा चाहिँ यस प्रश्नले सोधेको छ। यसको सम्भावित उत्तरहरू रहेका छन् ए 2032, बी 2030, सी 2026 र डी 2035। एबिसिडी मध्ये यसको सही जवाफ के होला त? यो प्रश्नको सही जवाफ तपाईँहरूले एकदम सजिलैसित दिन सक्नुहुन्छ। मैले अघि नै भने यो दोस्रो भिडियो वन सङ्गठन सम्बन्धी दोस्रो भिडियो केन्द्रीय स्तरका वन सङ्गठन भन्ने हजुरहरूले सुन्नुभएको छ भने यसमा मैले यसको विस्तृत विवरणहरू भनेकै छु र यसको सही जवाफ चाहिँ यति भन्दासम्म तपाईँहरूले छानिसक्नुभयो होला। र मैले यसको सही जवाफ बताउन चाहेँ। यो सही जवाफ चाहिँ ए 2032 साल रहेको छ। 2032 सालदेखि यो नेपाली सेनाले चाहिँ यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षणको क्षेत्रमा चाहिँ संरक्षणमा सहयोग गर्दै एकदम ठुलो संरक्षणको लागि ठुलो सहयोगको रूपमा भूमिका खेलेको छ। र प्रश्न नम्बर 102 यस प्रकार रहेको छ। हालसम्म कतिवटा संरक्षित क्षेत्रहरूमा नेपाली सेना तैनात गरिएको छ? अघि भने 2032 सालबाट तैनात भयो र हालसम्म कतिवटामा तैनात भइरहेका छन् भन्ने कुरा चाहिँ मैले सोधेको छु। र यसको सही सम्भावित उत्तरहरू यस प्रकार रहेका छन्। ए 12, बी 14, सी 20 र डी 10। एबिसिडी मध्ये यसको सही जवाफ के होला त? यो प्रश्नको उत्तर पनि यदि तपाईँहरूले त्यो भिडियो दोस्रो भिडियो हेर्नुभएको छ भने एकदमै सजिलोसित बताउन सक्ने हुनेछ। र यो तपाईँहरूलाई परीक्षामा सोध्न सक्ने पनि प्रश्न भएकोले मैले राखेँ। र यसको सही जवाफ चाहिँ यदि तपाईँहरूले मैले यति भन्दासम्म छानिसक्नु भएको होला, यदि तपाईँहरूले बी भन्ने छान्नुभएको छ भने तपाईँहरू एकदमै सही हुनुहुन्छ। हाल चाहिँ यो 12वटा राष्ट्रिय निकुञ्ज, एउटा शिकार आरक्ष र एउटा वन्यजन्तु आरक्षमा गएर 14वटा संरक्षण क्षेत्रमा चाहिँ संरक्षित क्षेत्रमा चाहिँ यो नेपाली सेनाहरू तैनात भएर उनीहरूले चाहिँ संरक्षणमा चाहिँ राष्ट्रिय निकुञ्ज र वन्यजन्तुको संरक्षणमा, जैवविविधता संरक्षणमा ठुलो योगदान दिइरहेका छन्। र प्रश्न नम्बर 103 यस प्रकार रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुन संशोधनले मध्यवर्ती क्षेत्रको अवधारणा ल्याएको भनेको अहिले जुन हामीले मध्यवर्ती क्षेत्रहरू भनेर सुनिरहेका छौँ, 13वटा संरक्षित क्षेत्रहरूको मध्यवर्ती क्षेत्र स्थापना भएको छ र त्यो मध्यवर्ती क्षेत्रमा चाहिँ विभिन्न मध्यवर्ती समूहहरू बनेका छन्, सामुदायिक वनहरू बनेका छन्। यो व्यवस्थापन चाहिँ कहिलेबाट भएको हो, कुन संशोधनले ल्याएको हो भन्ने कुरा सोधेको हो। र यो एकदम सोध्न सक्ने प्रश्न पनि हो। यो चाहिँ वनरक्षकलाई मात्र नभएर अन्य रेन्जर र सहायक वन अधिकृतलाई पनि एकदमै सोधिरहेको प्रश्न पनि हो। र यसको सम्भावित उत्तरहरू यस प्रकार रहेका छन्। ए पहिलो संशोधन जुन चाहिँ 31/26 गते भएको थियो यसले गरेको हो कि, बी दोस्रो संशोधन 2039 9/8 मा भएको थियो त्यसले गरेको हो कि, सी चौथो संशोधन 2050 2/27 मा भएको थियो यसले गरेको हो कि, डी तेस्रो संशोधन 46 6/11। एबिसिडी मध्ये यसको सही जवाब के होला त? र हाम्रो यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को पाँचौँ संशोधन पनि भएको छ। जुन पाँचौँ संशोधन भनेको चाहिँ 2073 साल हो, मिति चाहिँ ठ्याक्क मलाई याद भएन, 2073 सालमा भएको छ। र यो 2073 सालमा भएको संशोधनले एउटा नयाँ थुप्रै व्यवस्था गरेको छ। त्यो मध्ये एउटा चाहिँ तपाईँलाई भनेको जुन वन्यजन्तुबाट क्षति भयो नि, क्षतिको राहतको व्यवस्थाको लागि चाहिँ यसले यो संशोधनले बोलेको छ। हुन त यो 2069 सालमै त्यो एउटा चाहिँ निर्देशिका बनेर त्यो राहत वितरण गरिँदै आएको थियो, तर त्यो ऐन नियमले चाहिँ त्यसलाई व्यवस्था गरेको थिएन। तर पाँचौँ संशोधनले चाहिँ त्यसको व्यवस्था गरेको हो। यो प्रश्न मैले यहाँ राखेको छैन, तैपनि तपाईँहरूलाई भोलि सोध्न सक्ला भनेर मैले यसमा भने। र वन्यजन्तुको राहत सम्बन्धीको व्यवस्था कतिौँ संशोधनले गरेको छ भन्यो भने पाँचौँ संशोधनले गरेको छ भनेर तपाईँहरूले बुझ्नुहोला। र यति भन्दासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाब छानिसक्नु भएको होला। सो मध्ये यदि तपाईँहरूले चाहिँ सी छान्नुभएको छ, चौथो संशोधन 2050 2/27 भने तपाईँहरू एकदमै सही हुनुहुन्छ। र यसको सही जवाब चाहिँ सी रहेको छ, जुन सी चौथो संशोधनले चाहिँ हाम्रो मध्यवर्ती क्षेत्रको अवधारणा ल्याएको हो। त्यसपछि मध्यवर्ती क्षेत्रहरू स्थापना भएका हुन्। र प्रश्न नम्बर 104 यस प्रकार रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को चौथो संशोधन अनुसार संरक्षित क्षेत्रले आर्जन गरेको आम्दानीको कति प्रतिशतसम्म मध्यवर्ती क्षेत्रलाई दिने व्यवस्था गरेको छ? यहाँ मध्यवर्ती भन्नु खोजेको मध्य मात्र भएछ, वर्ती छुटेछ। यसलाई म अहिले सच्याइहाल्छु एकछिनमा तपाईँहरूलाई सही उत्तर बताएर। र यसको सही सम्भावित उत्तरहरू यस प्रकार रहेको छ। ए 20 देखि 30%, बी 30 देखि 40%, डी 10 देखि 20% र सी 10 देखि 20% र डी 30 देखि 50%। एबिसिडी मध्ये यसको सही जवाफ के होला त? एकपटक सोचौँ साथीहरू।
यो प्रश्न चाहिँ पहिला पनि धेरै पटक सोधिसकेको प्रश्न हो। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाब छानिसक्नुभयो होला र यसको सही उत्तर यस प्रकार रहेको छ डी 30 देखि 50%। 30 देखि 50% चाहिँ त्यो आम्दानी मध्ये मध्यवर्ती क्षेत्रमा चाहिँ के हुन्छ भने जाने व्यवस्था चाहिँ त्यसले गरेको छ। मध्यवर्ती क्षेत्रमा चाहिँ कति भन्दाखेरि मध्यवर्ती क्षेत्रमा चाहिँ कति जान्छ भन्दाखेरि 30 देखि 50% रकम चाहिँ त्यो संरक्षित क्षेत्रले अर्थात् राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षहरूले आर्जन गरेको रकमको 30 देखि 50% चाहिँ त्यो मध्यवर्ती क्षेत्रलाई दिने व्यवस्था चाहिँ कानुनले गरेको छ। र प्रश्न नम्बर 105 यस प्रकार रहेको छ। वनस्पति विभागको स्थापना कहिले भएको हो? वनस्पति विभागको स्थापना चाहिँ कहिले भएको हो भनेर यसले सोधेको छ। यसको सम्भावित उत्तरहरू यस प्रकार रहेको छ। विषम 2016 साल, विषम 2008 साल, विषम 2015 साल र विषम 2017 साल। एबिसिडी मध्ये यसको सही जवाब के होला त साथीहरू, एकपटक सोचौँ। म केही समय यसको सही जवाब तपाईँहरूलाई बताउने छु। सायद एबिसिडी मध्ये यसको सही जवाब तपाईँले सुनिसक्नुभयो होला र यसको सही जवाब रहेको छ ए विषम 2016 साल। यो वनस्पति विभागको कुरा गर्दा चाहिँ 2000 विषम 1999मा चाहिँ वनस्पति फाँट भनेर एउटा स्थापना भएको थियो। 1999मा हाम्रो वन सर्कल जुन त्यो वन जाँच अड्डा स्थापना भएको थियो, त्यही बेलामा चाहिँ यो स्थापना भयो। यसको नाम चाहिँ वनस्पति फाँट भनेर थियो। पछि त्यसलाई चाहिँ वनस्पति गोस्वारा भनेर परिवर्तन गरियो र 2016 सालमा चाहिँ त्यसैलाई हामीले चाहिँ के भन्दाखेरि यो वनस्पति विभागको रूपमा चाहिँ स्थापना गरिएको है। मैले जानकारी दिएँ र यो सम्बन्धी विस्तृत रूपमा हेर्नको लागि चाहिँ मैले वन सङ्गठन सम्बन्धी तयार गरेको दोस्रो भिडियो हेर्नुहोस्, सबै कुराहरू विस्तृत रूपमा थाहा हुनेछ है। र प्रश्न नम्बर 106 चाहिँ यस प्रकार रहेको छ। हाल वनस्पति विभाग अन्तर्गत कतिवटा जिल्ला वनस्पति कार्यालयहरू रहेका छन्? सम्भावित उत्तरहरू रहेको छ ए 10, बी 11, सी 9 र डी 7। एबिसिडी मध्ये यसको सही जवाफ के होला त? मैले योभन्दा अघिल्लो भिडियोमा पनि यो सम्बन्धी कुरा गरिसकेको छु। यो चौथो नम्बर, चौथो वन सङ्गठनका सम्भावित प्रश्नहरूको चौथो भिडियोमा पनि यसको कुरा गरेको छु। त्यसैले विलम्ब नगरी यसको म उत्तर बताउन चाहेँ। यसको सही जवाफ रहेको छ डी 7। जस्तो तपाईँहरूको 7वटा मध्ये इलाम, यो चाहिँ प्रदेश नम्बर 1 मा रहेको छ, प्रदेश नम्बर 2 मा धनुषा, बागमती प्रदेशमा मकवानपुर, त्यसपछिबाट गएर हाम्रो यो लुम्बिनी प्रदेशमा चाहिँ लुम्बिनी प्रदेशमा बाँके, त्यहाँबाट कर्णाली प्रदेशमा सल्यान, अनि त्यसपछिबाट गएर कर्णाली प्रदेशकै अर्को हाम्रो जुम्ला र सुदूरपश्चिम प्रदेशमा चाहिँ हाम्रो कैलालीमा गरेर यसरी हाम्रो कतिवटा छ भन्दाखेरि 7 ठाउँमा चाहिँ यसको वनस्पति जिल्ला वनस्पति अनुसन्धान कार्यालयहरू रहेका छन्। र एकजना साथीले हिजोको भिडियोमा के कमेन्ट गर्नुभएको थियो भन्दाखेरि यो सल्यान चाहिँ लुम्बिनी प्रदेशमा होइन र भन्नुभएको थियो। होइन, लुम्बिनी प्रदेशमा सल्यान होइन, सल्यान चाहिँ कर्णाली प्रदेशमा पर्छ। त्यसकारण तपाईँ नझुक्किनुहोस्, त्यो कर्णाली प्रदेशकै हो है सल्यान। र प्रश्न नम्बर 107 यस प्रकार रहेको छ। राष्ट्रिय वनस्पति उद्यान गोदावरी कुन विभाग अन्तर्गत पर्दछ? यो काठमाडौँको ललितपुरको, सरी ललितपुरको गोदावरीमा एउटा राष्ट्रिय वनस्पति उद्यान भनेर रहेको छ, जुन वनस्पति उद्यान यसको बारेमा मैले विस्तृत रूपमा उसमा पनि बताएको छु त्यो दोस्रो भिडियोमा। र यसको सम्भावित उत्तरहरू रहेका छन्। ए वन तथा भूसंरक्षण विभाग, बी वातावरण विभाग, सी वनस्पति विभाग र डी माथिको कुनै पनि होइन। भनेपछि ललितपुरको गोदावरीमा चाहिँ एउटा विभिन्न नेपालमा पाइने विभिन्न किसिमका वनस्पतिहरू लिएर आएर एउटा वनस्पति उद्यान बनाइएको छ र त्यो वनस्पति उद्यानमा चाहिँ विभिन्न किसिमका व्यक्ति काठमाडौँ बाहिरका व्यक्तिहरू गएर घुमेर एउटा घुम्ने व्यवस्था, सर्टेन एउटा अलिकति शुल्क लिइन्छ त्यहाँ, त्यो शुल्क लिएर त्यहाँ चाहिँ घुम्ने व्यवस्था छ। त्यहाँ मैले पहिला पनि भनेको छु, एउटा चाहिँ इलेक्ट्रिक दुईवटा गाडीहरू छन्, त्यो गाडीहरूले सम्पूर्ण त्यो वनस्पति उद्यानलाई घुमाउने काम पनि गर्छ। र यो वनस्पति उद्यान चाहिँ पछिल्लो समय काठमाडौँ उपत्यका वरिपरिका व्यक्तिहरूले एउटा फोटोसुट भनेको वेडिङ फोटोसुट भनेर गर्ने, बिहेपछि चाहिँ दुलादुलैहरू गएर चाहिँ एउटा फोटो खिच्ने परम्परा पनि रहेको छ त्यहाँ हाल यो भइरहेको। र यो कुन यति भन्दासम्म तपाईँले एबिसिडी मध्ये एउटा यसको सही जवाब छानी पनि सक्नुभयो होला। र यसको सही जवाफ चाहिँ रहेको छ सी वनस्पति विभाग। यो वनस्पति विभाग अन्तर्गत रहेको एउटा कार्यालय हो। यो दोस्रो भिडियो तपाईँहरूले हेर्नुभएको छ भने पक्कै पनि थाहा हुन्छ। र यो वनस्पति विभाग अन्तर्गत चाहिँ तिनवटा के जस्तो चाहिँ प्राकृतिक उत्पादन अनुसन्धान प्रयोगशाला हैन, natural product research laboratory Kathmandu, राष्ट्रिय हरिवरण तथा वनस्पति अनुसन्धान प्रयोगशाला गोदावरी र राष्ट्रिय वनस्पति उद्यान भनेर गोदावरी र तिनवटा कार्यालयहरू, सातवटा जिल्ला स्थित कार्यालय र तिनवटा चाहिँ यो केन्द्रीय स्तरमा रहेको कार्यालयहरू जुन रहेका छन्। गोदावरी वनस्पति उद्यानको काम त्यो मैले अघि भनिहालेँ, वनस्पतिको विभिन्न त्यो एउटा उद्यान बनाएको छ विभिन्न ठाउँमा पाइने वनस्पतिहरू ल्याएर रोपेर। भने अर्को हाम्रो चाहिँ यो के छ भन्दाखेरि अर्को चाहिँ हाम्रो राष्ट्रिय हरिण तथा वनस्पति अनुसन्धान प्रयोगशाला भन्ने गोदावरीमै छ। यसले चाहिँ यो नेपालमा पाइने विभिन्न किसिमका रुख बिरुवाहरूको हर्बेरियमहरू कलेक्सन गर्ने, सङ्कलन गर्ने, राख्ने र त्यसको चाहिँ बारेमा अध्ययन अनुसन्धान गर्ने काम गर्छ। भने अर्को यो प्रयोगशाला भनेको प्राकृतिक उत्पादन अनुसन्धान प्रयोगशाला भनेको यसले चाहिँ नेपालमा पाइने बोट बिरुवाहरूबाट के कति मात्रामा चाहिँ त्यो के कति मात्रामा चाहिँ त्यसबाट चाहिँ हामीले एक्सट्र्याक्ट गर्छौँ नि, जुन जराहरूबाट एउटा तेलहरू कति निस्किन सक्छ, त्यो कुराहरू कुन कुन प्रोडक्टहरू कसरी निस्किन सक्छ, यसको फर्मुलाहरू बनाउने काम पनि गर्छ। यसैले दिएको फर्मुलाको आधारमा हाम्रो चाहिँ यो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीले चाहिँ विभिन्न किसिमको औषधिहरू उत्पादन गर्छ है। र यो वनस्पति विभाग अन्तर्गत पर्छ भन्दै मैले केही संक्षिप्त कुराहरू पनि भने। विस्तृत रूपमा सुन्नको लागि चाहिँ दोस्रो भिडियो सुन्नुहोला। र प्रश्न नम्बर 108 यस प्रकार रहेको छ, सशस्त्र वन रक्षकको तालिम केन्द्र कहाँ रहेको छ भने जुन सशस्त्र वन रक्षकहरू 2026 सालदेखिबाट तैनात भएका छन् यो भित्री मधेस र तराईका जिल्लाहरूमा चाहिँ वनको संरक्षणको लागि हतियारसहित तिनीहरूको लागि तालिम गराउनको लागि उनीहरूलाई पुनर्ताजगी तालिम, नयाँ किसिमको तालिमहरू अपडेटहरू गराइरहनलाई एउटा तालिम केन्द्र स्थापना गरिएको छ। त्यो तालिम केन्द्र चाहिँ कहाँ रहेको छ भन्ने यस प्रश्नले सोधेको छ। र सम्भावित उत्तरहरू यस प्रकार रहेको छ, A Tikauli Chitwan, B Babarmahal Kathmandu, C Sauraha Chitwan र डी धनगढी कैलाली। एबिसिडी मध्ये यसको सही जवाब के होला? सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाब छनौट गरिसक्नुभयो र यसको सही जवाफ रहेको छ ए टिकौली चितवन। चितवनको टिकौलीमा चाहिँ तपाईँहरूले नारायणघाटबाट हेटौँडा जाँदाखेरि लेफ्ट साइडमा बरनाबार जङ्गल सकिने बित्तिकै देख्नुहुन्छ, त्यहाँ चाहिँ यो सशस्त्र वन रक्षकको तालिम केन्द्र रहेको छ। लेफ्ट साइडमा त्यसको भवनहरू छ, त्यहाँ चाहिँ तालिम हुने गर्छ सशस्त्र वन रक्षकहरूको लागि है। र अब प्रश्न नम्बर 109 यस प्रकार रहेको छ, वन तथा भूसंरक्षण विभागको स्थापना कहिले भएको हो? भनेको हाल रहेको वन तथा भूसंरक्षण, हालको वन तथा भूसंरक्षण विभागको कुरा गरेको, यो सङ्घीयतापछि स्थापना भएको, यो कहिले भएको हो भनेर यसको सम्भावित उत्तरहरू मैले अघिको छलफलका प्रश्नहरूको उत्तरहरू बताउने क्रममा केही विवरण बताउँदा पनि यसको उत्तर चाहिँ बताएको छु। तपाईँहरूले यदि याद गर्नुभएको छ भने यसको सम्भावित उत्तरहरू रहेको छ ए 75 330, बी 75 331, सी 75 332 र डी 75 329। मैले अघि केही विवरणहरू बताउँदाखेरि वन तथा भूसंरक्षण विभागको स्थापना कसरी भयो, त्यो मर्ज भएर दुईटा मर्ज भएपछि बन्यो भन्ने क्रममा पनि बताएको छु। र यति भन्दासम्म एबिसिडी मध्ये एउटा सही जवाब छानिसक्नुभयो होला र यसको सही जवाब रहेको छ सी 75 332। यो 75 332 को निर्णयले यो विभाग स्थापना भएको हो र यसले काम चाहिँ 75 4 1बाट सुरु गर्यो। 75 332मा चाहिँ सम्पूर्ण पहिला भएका जिल्ला वन कार्यालयहरू, वन विभागहरू, वन तथा भूसंरक्षण के अरे भू तथा जलाधार संरक्षण विभाग, त्यसपछिबाट गएर हाम्रो अर्को यो जिल्ला भूसंरक्षण कार्यालयहरू, वन अनुसन्धान तथा प्रशिक्षण, वन अनुसन्धान सर्वेक्षण विभाग, सबै विभागहरूलाई खारेज यही मितिमा गरेर त्यही मितिबाट चाहिँ नयाँ कार्यालयहरू स्थापना गरिएकोले यो चाहिँ सही जवाब चाहिँ यो 32 हो है, नझुक्किने होला यसमा। र 75 332मा यो विभागको स्थापना भएको हो। र प्रश्न नम्बर 110 चाहिँ यस प्रकार रहेको छ, वातावरण विभागको स्थापना कहिले भयो त? वातावरण विभाग भने जुन वातावरण क्षेत्रमा काम गर्नलाई वातावरण विभाग छ, यो विभागको स्थापना कहिले भयो त भन्ने यस प्रश्नलाई सोधेको छ। र यसको सही सम्भावित उत्तरहरू यस प्रकार रहेका छन्, ए विषम 2069, बी विषम 2068, सी विषम 2070 र डी विषम 2067। एबिसिडी मध्ये यसको सही जवाब के होला साथीहरू? एकपटक तपाईँहरू छनौट गर्नुहोस्। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाब छानिसक्नुभयो होला र यसको सही जवाब रहेको छ ए 2069 साल चैत 20 गते होला सायद, चैत 12, सरी 69 साल साउन 12 गतेको निर्णय अनुसार गठन भई यो चाहिँ चैत 1 गतेदेखि चाहिँ यो काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिकाबाट यसले कार्य चाहिँ प्रारम्भ गरेको है। यो चाहिँ 69 सालमा स्थापना भयो अनि स्थापना गर्ने निर्णय चाहिँ साउनको 12 गते नै भएको थियो र यसले कार्यालय कहिले स्थापना गरेर काम गर्यो भने 69 चैत 1 गतेदेखि यो पनौती नगरपालिकामा चाहिँ स्थापना भएर रह्यो। यो बनेपाभन्दा अगाडि पनौती जाने क्रममा एउटा IT centre भनेर छ, त्यहीँ स्थापना भएको थियो सुरुमा हुँदाखेरि। त्यसपछि अहिले चाहिँ हालको वातावरण विभाग हो यो। र यो हाल चाहिँ यसको कार्यालय चाहिँ कहाँ छ भन्दाखेरि बबरमहलमै वन परिसरभित्रै रहेको छ है। र अब प्रश्न नम्बर 111 मा जान चाहे म, जुन यस प्रकार रहेको छ, हाल वातावरण विभाग कुन मन्त्रालय अन्तर्गत पर्दछ भनेर यसले सोधेको छ। र यसको सम्भावित उत्तरहरू रहेको छ विज्ञान तथा प्रविधि, विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय, बी अर्थ मन्त्रालय, सी वन तथा वातावरण मन्त्रालय र डी कृषि तथा पशुपन्छी विकास मन्त्रालय। एबिसिडी मध्ये के होला त यसको सही जवाफ? एकपटक तपाईँहरू आकलन गर्नुहोस्, म केही समय यसको सही जवाफ दिनेछु। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाफ छानिसक्नुभयो होला र यदि तपाईँहरूले सी भन्ने सी छान्नुभएको छ भने एकदमै सही हुनुहुन्छ र यसको सही जवाफ चाहिँ सी वन तथा वातावरण मन्त्रालय हो। र पहिला चाहिँ यो के थियो भन्दाखेरि वातावरण विभाग चाहिँ कृषि के अरे वातावरण विभाग चाहिँ विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको थियो तत्कालीन जति बेला गठन भयो त्यो बेलामा। र हाल चाहिँ यो वातावरण तत्कालीन विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय मध्येको वातावरण सम्बन्धी काम गर्ने मन्त्रालय चाहिँ वन मन्त्रालयमा गाभिएर वन तथा वातावरण मन्त्रालय बनेको हो। त्यसकारण पनि यो वन अहिले चाहिँ यो वन तथा वातावरण मन्त्रालय अन्तर्गतको निकायमा रहेर काम गर्दैछ। सुरुमा यो पनौतीमा स्थापना भएको र 70 सालमा यो कुपन्डोलमा सर्यो र हाल चाहिँ यो के छ भन्दाखेरि वन परिसरबाट यसले काम गरिरहेको छ है। र प्रश्न नम्बर 112 यस प्रकार रहेको छ, हालको केन्द्रीय वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको हो, कुन सालमा भएको हो भन्ने कुरा गरेको हो। यसको सम्भावित उत्तरहरू यस प्रकार रहेको छ, विषम 2055, विषम 2075, विषम 2070 र विषम 2050 डीमा। एबिसिडी मध्ये यसको सही जवाफ के होला त? मैले अघि पनि एउटा वन विभागको वन तथा भूसंरक्षण विभागको स्थापनाको क्रममा यसको सही जवाफ बताएको थिएँ। तपाईँहरूले यदि विचार गर्नुभएको छ, यसलाई सम्झाउनु भएको छ भने यसको सही जवाफ तपाईँहरू दिन सक्नुहुनेछ। एबिसिडी मध्ये एउटा सही जवाफ तपाईँहरूले सायद छनौट गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ विषम 2075 साल, 75 साल 3/32मै यो पनि स्थापना भएको है। र प्रश्न नम्बर 113 मा म जान चाहेँ, यस प्रकार रहेको छ, जुन चाहिँ राज्यको वन सर्वेक्षण गर्ने मुख्य दायित्व कुन निकायको भनेको नेपालमा वन जङ्गल कति छ, कुन जातको काठहरू छ, कुन रुखहरू बढी छ, कुन क्षेत्रमा बढी छ भनेर वनको सर्वेक्षण गर्ने काम गरिन्छ। यो चाहिँ गर्ने निकाय कुन हो भनेर यसले प्रश्न सोधेको हो र यसको सम्भावित उत्तरहरू रहेका छन् ए वातावरण विभाग, बी वनस्पति विभाग, सी सङ्घीय वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, डी वन तथा भूसंरक्षण विभाग। एबिसिडी मध्ये यसको सही जवाफ के होला त? एकपटक विचार गर्नुहोस् साथीहरू। यदि तपाईँहरूले पहिलो त्यही मैले अघि भनेको दोस्रो भिडियो सुन्नुभएको छ वन सङ्गठन सम्बन्धी भने यसको सही जवाफ चाहिँ सजिलैसित पत्ता लगाउनुहुनेछ एबिसिडी मध्ये एउटा, र सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाफ छानिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ सी सङ्घीय वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, जुन केन्द्रमा रहेको छ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र। यो प्रशिक्षण केन्द्रको मुख्य काम चाहिँ राज्यको वन सर्वेक्षण गर्ने र वन सम्बन्धी अध्ययन अनुसन्धान गर्ने राज्यमा यो यसको मुख्य काम हो। र योले चाहिँ यो केन्द्र भने तापनि यसले विभागीय स्तरकै कार्यालय हो यो, र यसमा चाहिँ महानिर्देशक यसको कार्यालय प्रमुख हुने व्यवस्था रहेको छ। र यसरी मैले चाहिँ यो यसको बारेमा केही कुराहरू भने। तपाईँहरूलाई यो प्रश्नको उत्तरहरू चाहिँ सम्भावित प्रश्न र त्यसको सही उत्तर चाहिँ यो प्रश्न र सम्भावित उत्तर खण्डबाट पाउनुहुन्छ भने यसको विस्तृत विवरण एकदमै कन्सेप्ट क्लियर हुने, अवधारणै क्लियर हुने किसिमले चाहिँ तपाईँहरूले मैले पहिला राखेका तीनवटा भिडियोहरू वन सङ्गठन सम्बन्धीका तीनवटा भिडियोहरू सुन्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै त्यसको अवधारणै थाहा हुन्छ। अवधारणा थाहा भइसकेपछि तपाईँहरूलाई त्यो प्रश्नलाई जताबाट घुमाएर सोधे पनि तपाईँहरूले चाहिँ सजिलैसित उत्तर दिन सक्नुहुन्छ। त्यसकारण तपाईँहरू पहिला यो तीनवटा ती भिडियोहरू चाहिँ एकदम राम्रोसँग हेर्नुहोस्, त्यसपछि तपाईँहरूले जस्तो प्रश्न सोधे पनि तपाईँ सजिलैसित उत्तर दिन सक्नुहुनेछ भन्ने मेरो धारणा हो। त्यसकारण त्यो भिडियो चाहिँ एकदमै सुन्नु होला भन्ने मैले चाहिँ तपाईँहरूलाई सल्लाह दिएँ। र प्रश्न नम्बर 114 चाहिँ यस प्रकार रहेको छ, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको कार्यक्रम कार्यान्वयन इकाइहरू कति स्थानमा रहेका छन्? कति स्थानमा चाहिँ यो कार्यक्रम कार्यान्वयन रहेको छ? राष्ट्रपति चुरे संरक्षणको लागि स्थापना भएको यो अफिस हो। यसको सही सम्भावित उत्तरहरू यस प्रकार रहेका छन्, ए 5 ठाउँमा, बी 7 ठाउँमा, सी 6 ठाउँमा र डी 8 ठाउँमा। यो यसको कुराहरूको बारेमा पनि मैले त्यो भिडियोमा बताएको छु, यदि तपाईँहरूले त्यो हेर्नुभयो भने एकदमै राम्रो थाहा हुनेछ। र एबिसिडी मध्ये यसको सही जवाफ के हो र त? एकपटक तपाईँहरूले छनौट गर्नुहोस् एउटा उत्तर, म यसको सही जवाफ बताउने छु केही समयमा। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाफ छानिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ ए 5, 5 ठाउँमा चाहिँ यो राष्ट्रपति कार्यान्वयन इकाइहरू रहेको छ। एउटा केन्द्रीय कार्यालय रहेको केन्द्रीय अफिस चाहिँ यसको यो ललितपुरको साधो बाटोमा छ जुन एनटिएनसी भनेको थियौँ अघि मैले, त्यो एनटिएनसीको कार्यालयमा यसको अफिसहरू छ र यसमा चाहिँ एकजना अध्यक्ष सहित 4जना सदस्य हुने एउटा राजनीतिक नियुक्ति हुने बोर्ड रहेको छ र एउटा चाहिँ सहसचिव अर्थात् त्यो चाहिँ त्यसलाई चाहिँ एउटा विशिष्ट सीमित स्तरको मान्यता दिएको सहसचिव एकजना वन सेवाको कर्मचारी त्यहाँ हुन्छ भने अन्य किसिमका अन्य वन सेवाका कर्मचारी, कृषि सेवा र इन्जिनियरिङ सेवाका कर्मचारी समेत त्यहाँ काम गर्नुहुन्छ र यसको 5 ठाउँमा रहेको छ। एउटा चाहिँ पूर्वमा कुरा गर्दाखेरि यो चाहिँ पूर्वतिरको क्लस्टर हेर्नको लागि चाहिँ यो सुनसरी मोरङमा रहेको छ यसको अफिस, सुनसरी होइन मोरङमा, मोरङको सलकपुरमा। र अर्को चाहिँ त्यसपछि धनुषा 2 नम्बर प्रदेश भनौँ, 2 नम्बर 3 नम्बर बागमती प्रदेशका केही जिल्लाहरू समेत हेर्ने धनुषामा छ जनकपुरमा। र अर्को चाहिँ यसको भरतपुरको चितवनमा छ, यसले चाहिँ गण्डकी प्रदेशको अनि प्रदेश नम्बर 2 को र बागमती प्रदेशका केही जिल्लाहरू हेर्छ। त्यसपछि अर्को चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि बुटवलमा रहेको छ, रूपन्देहीको बुटवलमा। यसले पनि गण्डकी प्रदेश, त्यसपछिबाट लुम्बिनी प्रदेश र केही कर्णाली प्रदेशका जिल्ला समेत हेर्छ। र त्यस्तै अर्को हाम्रो 5औँ नम्बरको चाहिँ यो कैलालीको लम्कीमा रहेको छ, त्यसले चाहिँ सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र केही चाहिँ हाम्रो लुम्बिनी प्रदेशको जिल्ला समेत हेर्नेछ। यसरी चाहिँ रहेको छ। त्यसको विस्तृत जिल्लाहरूको नामसहितको विवरण चाहिँ दोस्रो भिडियोमा राखिएको हुँदा त्यो भिडियो हेर्नलाई मैले हजुरहरूलाई अनुरोध गरेँ। र अन्तिम प्रश्न यो पाँचौँ खण्डको र वन क्षेत्रसँग सम्बन्धित सम्भावित प्रश्नहरूको मैले 115वटा प्रश्नहरू राखेँ र त्यो तपाईँहरू हामीले प्रकाशित गरेको किताब हेर्नुहोस् र त्यसपछि यो कुरा यो दुईटा तिनवटा भिडियोहरू हेर्नुहोस्। त्यसपछि तपाईँहरूलाई धेरै कुराहरू र यसमा धेरै एकदमै राम्रोसँग अवधारणा क्लियर हुनेछ। र अन्तिम प्रश्न समेत मैले राख्न चाहेँ, यो चाहिँ हाल राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको कार्यक्रम कति जिल्लामा कार्यान्वयन भइरहेको छ, कति जिल्लालाई चाहिँ यसले हेर्छ भन्ने कुरा मैले यसमा भन्न खोजेको हुँ। र यसको सम्भावित उत्तरहरू ए 35, बी 37, डी 36 र सरी सी 36 र डी 38। एबिसिडी मध्ये यसको सही जवाब के होला त? एकचोटि हजुरहरू छनौट गर्नुहोस् एउटा सही उत्तर। म तपाईँहरूको तर्फबाट यसको सही उत्तर केही छिनमा बताउने छु। सायद हजुरहरूले एबिसिडी मध्ये एउटा सही जवाब छानिसक्नुभयो होला र यसको सही जवाब रहेको छ बी 37। हाल चाहिँ राष्ट्रपति चुरे मधेस संरक्षण विकास समितिले 5वटा कार्यान्वयन इकाइहरू मात्र 37वटा जिल्लामा काम गरिरहेको छ र नेपालको चुरे पनि 37 जिल्लामै फैलिएको छ भन्ने चाहिँ रिपोर्टहरू छ। त्यही हाम्रो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले एउटा चुरेको गुरु योजना बनाएको छ। त्यो गुरु योजनाले नै भनेको छ 164वटा नदी प्रणालीहरू छन् त्यो चुरेमा भनिएको छ। त्यो 164वटा नदी प्रणालीको संरक्षण गर्नको लागि, विकास गर्नको लागि, त्यसबाट स्वच्छ र सफा पानी बगाउनको लागि चाहिँ चुरे संरक्षणको काम अगाडि ल्याइएको छ। र यो 37वटा जिल्लाहरूलाई त्यो 5वटा कार्यान्वयन केन्द्रहरूले हेर्छन्। तपाईँहरू त्यसको लागि चाहिँ विस्तृत जिल्लासहितको विवरण हेर्नको लागि चाहिँ दोस्रो भिडियो हेर्नु मैले अनुरोध गरेँ। र यति भन्दै मैले आफ्नो यो वन सङ्गठन सम्बन्धित प्रश्नहरूको सम्भावित प्रश्नहरू र यसको उत्तरहरू सम्बन्धी मैले 5वटा भिडियो तयार गरेर यहाँहरूको लागि राखेको छु र 3वटा चाहिँ यो सङ्गठनसँग सम्बन्धित भिडियोहरू छ। यो सबै भिडियोहरूलाई हेर्नुहोला। यी सबै भिडियोहरू हेर्नुभयो र हामीले लेखेको यो वन रक्षक लोकसेवा दर्पण भन्ने किताब पढ्नुभयो भने तपाईँहरूलाई सबै कुराहरू क्लियर हुनेछ, अवधारणागत रूपमा चाहिँ एकदम राम्रो हुनेछ। र यति भन्दै यो भिडियोलाई तपाईँहरूले लाइक एकदमै मन पराइदिनु होला, मन पराइदिनु भयो भने यसलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। र यति भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, हरित अभिवादन।